ल ल ल साथीहरू, स्वागत छ तपाईँलाई आजको न्यू डे न्यू ब्लगमा। अनि हाम्रो विजय सोल्टी चाहिँ हाम्रो घर आइसक्नु भएको छ, तोरी फिजाउँदै हुनुहुन्छ।
होइन होला।
सोल्टीलाई त्यो
तर सोल्टी म चाहिँ अरू केही जान्दिनँ, मलाई एउटा चाहिँ आफ्नो सोल्टीबाट मन यस्तो गुनासो
किन सोल्टी के भन्नु न, के हो के भन्नु न के?
साँच्ची भन्नु। अब के गर्नु, मलाई सोल्टीले बिहेमै त नि बोलाउनु भएन खोइ
अनि सोल्टी कसको बिहे भएको छ यहाँनिर?
हो र।
बिहे त भएको होइन, बिहे भएको भए त यहाँ हेर्नु त गेटहरू हुन्थ्यो ढङ्ग जताततै।
अन्त अनि होइन सोल्टीले पो भन्छ
गफ दिन्छ नि अशोक सोल्टीले गफ दिन्छ नि सोल्टी यार।
सोल्टी गरेर आएको तपाईँलाई थाहै छैन भन्छ।
अनि सोल्टी उताको हालखबर के छ?
ठिकै छ
सबै ठिकै छ नि सोल्टी?
हो नि, हो सोल्टी,
ओके छ सबै?
ओके छ सोल्टी,
ल हाम्रो सोल्टीलाई नभेटेको पनि कति भइरहेको छ होइन।
हो नि, हो सोल्टी।
अब हामी कता जानु त सोल्टी?
अब सोल्टी कहाँ जाने आयो? ए भाइ यो सुका भयो, दिदीले हानिदिइहाल्छ, भाइले काम
हानिदिइहाल्यो हानिदिइहाल्यो अरे। ल ठिकै छ होइन, यो सुकाएर पनि केही छैन, सुक्दै गर्छ। अनि हामी जाने चाहिँ कता भन्नु न त नि आज?
खोइ हौ सोल्टी, म त कहीँ थाहै छैन हौ।
अनि आज म सोल्टीलाई घुमाउनु लान्छु नि त।
अब सोल्टीको पनि मर्जी
कहाँ जाने भन्नु त घर घुम्नु
अब सोल्टीकै इच्छा हो नि। अब सोल्टी कहाँ कहाँ जाने गयो।
हो। अनि अरू सबै ठिकै छ नि सोल्टी उता? अनि फकितीको के छ हालखबर?
हाल त अब सोल्टी हो सोल्टी अब सोधेको पनि धेरै दिन भइसक्यो सोल्टी।
अनि सोल्टी अनि झन् अनि तपाईँ त अनि मोटाएर झन् गिङ्गै हुनुभएछ त नि।
टेन्सन छ नि हौ, टेन्सनमा
ए टेन्सन छ।
टेन्सन भयो।
अनि हिजै भन्नुपर्छ नि त नि, के कति टेन्सन छ? सोल्टी तपाईँलाई म त नदेखेर कस्तो न्यास्रो लागिरहेको छ।
हजुर
देउस आउनुभयो खुसी लाग्यो हाम्रो सोल्टी है, होइन सोल्टी?
हो नि, हो हो नि, हो हो
आज देउस आउनुभयो हाम्रो सोल्टी, खुसी लाग्यो मलाई।
हो
मुरी मुरी धन्यवाद सोल्टी आइदिनु भयो।
ओके।
खोइ अनि सोल्टी दिदीलाई बोलाउनु न, ब्याटल खेलौँ। दिदीभाइको अब आफ्टर लङ टाइम क्या सोल्टी, दिदीभाइको ब्याटल जाओस् न,
खोइ हौ अब सोल्टी म त केही जान्दिनँ।
हुँदैन सोल्टी?
हजुर
दिदीभाइको ब्याटल जाओस् न आफ्टर लङ टाइम क्या।
अन्त अनि म पनि फेरि हिजो पनि कन्फ्युज थिएँ क्या, ए दिदीले चाहिँ मलाई आज किन के कामले बोलाउ भयो, अब सधैँ त बोलाउने मान्छे फोन पनि नगर्ने, अब यसो कुरा बुझ्दा त यो रहेछ नि त काम।
यस्तो थिएछ।
ए भाइ आइज आइज अन्तिममा
अन्तिममा कुरा बुझ्दा यो रहेछ। ठिक छ त, गाह्रो छ। सोल्टी उता कति काम कतिको आउँछ उता?
कहाँ सोल्टी? हो त्यता सोल्टी अब खाली नै छ हौ सोल्टी।
हो काम हुँदैन त्यति, हल्का हल्का हुन्छ
ए हल्का हल्का सोल्टी
हो। अनि सोल्टी त नि हेड मिस्त्री भइसक्नु भयो भने सुन्छु नि।
कहाँ हुनु सोल्टी, म त अब हेड मिस्त्री हुनु नै छ नि हौ, अझै बाँकी छ नि हौ
हो र? अझै टन्नै समयहरू छ हेड मिस्त्री हुनु।
सोल्टी छ नि हौ। हामी त्यही भनौँ न अब एक वर्षमा त मजाले
हो र? ल ल ल,
सिलिन्डर पनि चलाउनु आइहाल्छ, वेल्डिङ पनि चलाउनु आइहाल्छ होइन, नापजाप काटकुट पनि आइहाल्छ।
भनेपछि दिदीले जोतेर तोरी कुट्नु बोलायो
त्यस्तै
होइन सोल्टी? भनेपछि दिदीले जोतेर तोरी कुट्नु बोलायो होइन?
हो नि। अब के गर्नु त, यस्तै हो नि सोल्टी।
अब के गर्नु त आज कहाँ जाउँ लु त्यो चाहिँ भनौँ न त।
आज त सोल्टी खोइ मलाई पनि थाहै छैन सोल्टी।
के मतलब
ए सोल्टिनीलाई लानु नि भयो नि हौ कहिलेकाहीँ।
सोल्टिनीलाई को सोल्टिनी?
सोल्टिनीलाई फर्स्ट बाइकको पछाडि सरर मोटर बाइकमा होइन सोल्टी,
तपाईँको त नाना पो पर्छ फेरि। सोल्टी यसो गरौँ न, आज सोल्टीलाई म सुटुक्क, सोल्टी र म मात्रै सुटुक्क बायाँतिर गएर आऊँ ल।
किन?
पोलेको हान्नुपर्छ नि दाजु। भयो सोल्टी। तर होइन, तर सोल्टी मलाई लास्ट दुःख लागिरहेछ यार। तपाईँलाई जोतेर यसरी ल्याउनु यसो गर्नु त, तोरी बारीको बिचमा कस्तो ए तोरीको बिचमा एब्बा दामी देखिँदो रहेछ यार सोल्टी तपाईँलाई। आज कुट्ने सोल्टी हो? आज कुट्ने? ल ल ल। सोल्टीलाई मैले देख्नु पाएँ, खुसी लाग्यो होइन सोल्टी? I love you too. आमामा। ल भरे हाम्रो सोल्टी व्यवस्था। ल ल ल साथीहरू, हाम्रो सोल्टीलाई धेरै पछाडि देख्नु पाइयो। अब भरे सोल्टीसँग फेरि कुराकानी हुन्छ। म चाहिँ घरतिर अलिक सानोतिनो काम छ, घरतिर लागेँ।
बिहे गरिन्छ कि
जे भए पनि नि जोइ खुसी होस् नहोस् तर बुढी चाहिँ होस् क्या।
आमामामामा, यसको फेरि गफ
हो त। अनि उसको घर थर परिवार इष्टमित्र छोडेर कसको आसमा आउँछ? हाम्रो आसमा आउँछ नि। हामीले नै उसलाई खुसी राख्न सकेन भने के पुरुष भएको के अर्थ भयो?
के पुरुष भएको के अर्थ भयो?
अर्काको कस्तो हुर्काएको छोरीलाई के यहाँ अर्का उसको यहाँ लिएर चाहिँ के उसलाई दुःख दिनु, खुसी नदिनु, त्यो हो नि त। हाम्रो पनि चेलीलाई उता लगेर त्यसरी खुसी दिएन भने हामी माइतीलाई के राम्रो लाग्छ? लाग्दैन नि। त्यही हो क्या, ऊ पनि त कसैको चेली हो नि।
जोन हो, जोन चामलिङ। गाइदिनु एउटा, गाइदिनु त, गाइदिइहाल्न। ओए हानिदिइहाल्न, छिटो हान्न एउटा।
ए बाबा, पैसै चाहिन्छ हरेक कुरामा।
अहिलेको जमानामा
कसरी खुसी त माया प्रेममा पो हुन्छ त।
आम्मामा।
भनेको छेड भोट मात्रै हुन्छ।
छेड मात्रै।
आमा छोराको फेरि ब्याटल गइरहेछ यहाँनिर।
पैसामा हुने खुसी भनेको पैसा भइन्जेल मात्रै हो। माया प्रेममा भएको खुसी भनेको जुनीभरको लागि हो क्या।
नबोले पागल, मेरो दिमाग खराब भएको छ आज।
कति माया गर्छस् त्यो चाहिँ भन्दैन।
त्यो त गनेर साध्यै छैन क्या, भनेर साध्यै छैन। अथाह प्रेम छ उसको लागि।
अथाह प्रेम छ उसको लागि।
DRM।
आमामामामा। यता चुर भइसक्यो फेरि।
जे पनि गर्नु सक्छु क्या उसको लागि। म किन अहिले गाडी कुदाउनु गएको?
हात काट्नु पनि तयार छ, सकेन भने त।
भोलिको दिनमा कि किन म गाडी चलाउनु? भोलिको दिनमा चाहिँ अब झ्याप्पै ल्याइहाल्यो भने त सिप त चाहियो। गाडी चलायो भने त दिनको 500 भयो भने आउँछ।
उता भतिज मस्किँदैछ फेरि, यसको कुरा सुनेर भतिजलाई सरम लागिसक्यो।
500।
मासालाई कुरा सुन्दा पनि
रुद्र घन्टी हल्लिने गरी होइन।
दिनु मन लाग्छ यस्तो।
रुद्र घन्टीको उसको मात्रै हो।
रुद्र घन्टी त उसको मात्रै हो अरे। त्यसलाई किल्चेको छैन त बिच्किँदैछ आफै। के भएको हो? क्या दर्छेर रहेछ यार।
त्यसले घर रुन्छ होला नि।
सानो छिटो भयो रित्दै। आजा आजा आजा, आऊ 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 आऊ, छिटो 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 छिटो। हो नि, हेर त सोल्टी सोल्टी, अनि सोल्टीको हँ? किन छ त।
कोरेको बिग्रेकोहरू
ल ल ल ल ल, उठा उठा उठा।
कोराकै मात्रै भर नगर है।
ल ओइ, उता पानी उठाइदे उठाइदे उठाइदे, कान्छा उठाइदे, चगाइदे चगाइदे, लु छिटो चगाइदे चगाइदे, दादाहरूलाई चगाइदे लु।
थाम्छ त्यो भाइ?
थाम्छ, किन नथाम्नु?
माया लाग्छ नि हौ, गरी खाने भाँडा यो।
अनि गरी खाने भाँडा भन्दैमा अनि त्यति दाउराले के उयो हुँदैन नि त छुट्टी।
भाँडा पैसा आउँछ त।
त्यही त।
के त यो भारीको पैसा आउँछ?
त्यत्तिकै आउँछ पैसा। आमा छोरालाई कन्फ्युज बनाइदिउँ न भाइ। ए भतिज, त्यहाँ 5 रुपियाँ झिकेर दिइहाल्नु त लास्टै।
त्यही त म दिन्छु 5 रुपियाँ भनेको तपाईँले।
अँ लास्टै झिक, लास्टै भन क्या, अति भन, हानिदिइहाल्नु त 5 रुपियाँ झिकेर। ए बटेरो चेरो। अरू अब साथीहरू यहाँ जान्छ है। अब दा के पऱ्यो दिदीभाइको ब्याटल के भनेर बिहानै सोल्टी ल्याएर।
के जानु साला, ऊ पैसा कमाउनु गएको होइन, आउँदा मलाई एउटा चक्लेट धरी ल्याइदिएन भन भन्दा।
अँ
ए ल ल, मेरो त त्यहाँनिर यस्तो बिजोग छ कि खालि सागको साग मात्रै छ खाएको त्यहाँ होइन।
अनि परदेशको ठाउँ हुँदा
मान्छे हो कि पशु हो कि खोइ के हो, म त थाहै छैन। खालि सागको साग खुवाएको छ, हरियोको हरियो।
अनि मोबाइल धेरै हेर्छस् आँखा कमजोर भयो कि भनेर नि।
कहाँ हुनु यसो कहिले काहीँ त ए भाइ तिमी पनि गोष्ठ खाऊ भन्थे, भेनाले कहिले भन्दैन, खालि सागको साग भाइ
कस्तो हुँदो रहेछ त, घर जस्तो हुँदो रहेछ।
फ्रुट खाऊ अरे।
सकिसक्यो साग भन्छ। अँ मेला छ ए लजा किनेर लिएर आउला, खालि साग मात्रै क्या। ए भाइ तिमी गोष्ठ खाने त्यो भन्दैन कहिले पनि।
त्यो गोठा भनेको चाहिँ गोठ।
गोष्ठ गोष्ठ मतलब मासु।
गोस गोस
ओ भेनाले किनिदिन्छु कोही कोही बेला भन्नु हुँदै थियो त, अति चार चाहिँ नबोल साला भेनाले।
कसले हो? मलाई त नि खोइ त भन्नु पनि हुँदैन। ए
दाइ साग सकियो भनेर
भाइ म तिमीलाई अलिकति पछि किनिदिन्छु है भन्नु हुँदैन। सिधा अब भाइ सक्यो त सक्यो, अब सक्यो।
अनि तैँले पो भन्नुपर्छ त भेना, यस्तो खानु मन लागेछ भन्नुपर्छ, त्यो उस्तो खानु मन लागेछ भन्नुपर्छ। अर्काको मनको कुरा कसले बुझ्छ? अनि तैँले त
भेनालाई भन्दा पनि फेरि हेरा
लजाउँछ होला,
हुन्छ नि त।
अनि तँलाई अनि घर जस्तो हुन्छ परदेश, त्यसै
लजाउनुहुन्छ।
अनि त्यो कहाँ
भनेको हो।
भेनालाई भन्दाखेरि नि भेना लजाउनुहुन्छ अरे तैँले
परदेश हो
त्यो के हो त?
उसो।
त्यो त अब सिप सिक्ने पो ठाउँ हो त, कहाँ छ परदेश?
अनि विदेशैमा त परदेश हुन्छ त लाटा। आफ्नो घर छोडेर एक भित्ता पर गएपछि त परदेशै हुन्छ क्या।
अन्त अब घरकोले सम्झेपछि टेन्सन हुन्छ, एक्लो फिल हुन्छ नि, मैले के गर्ने
त्यो भएर दुःख नगरी अनि मैले सम्झेको छु त।
ऊ सम्झेको अरे बिहान लिएर तोरी हान्नु लगाइहाल्यो।
अनि घरमा आएपछि त घरको काम त गर्नु पर्यो नि त। ऊ भान्जाहरूले त्यत्रो दाउरा फुटायो,
सोल्टी भनेपछि भेनाले चाहिँ कसरी सोध्नुहुन्छ अरे साग सक्छ
भाइ, सब्जी सक्यो साग भन्छ होइन सिधै।
डाइरेक्ट साग। भेडा पनि भेडै छ नि त, भेडाको पनि दायाँ बायाँ दिमाग घुम्ने खालको भेडा हुनु पर्यो नि त।
नमुनै नमुना भइरहेछ यहाँनिर साथीहरू।
अनि मिस्त्रीलाई किन्नु लाउनु नि कोही कोही बेला नि,
ए मिस्त्रीले के हुन्छ नि।
किन किन्दैन नि?
अनि सोल्टी मिस्त्रीसँग त झन् मिलेर गफ दिएर मिस्त्रीलाई जोत्नु लाएर भेनासँग मकै झारेर गोस्टहरू खाने हो त नि।
अन्त त्यही त नि, बुद्धि पुग्दैन त अनि।
तेरो छाड्छेस्, तेरो छाड्छेस्।
यस्तै पाराले जहाँ गए पनि त लाटाको लाटै हुन्छस् क्या।
ए अनि फेरि यस्तो हो नि त, थेत्तेरिका भेना र भेनाको काट्न राई राई हो नि त। र अनि कहाँ आएर राईले ए सौ गोस खम्यो कहिले काहीँ, ए भाइ गोस खानु हुँदैन, कहिले काहीँ त साग खानु, साग भनेको भिटामिन हो, त्यो गोस खायो भने शरीर बिगार्छ, काम गर्ने जाँगरै आउँदैन भन्नु थाल्छ अहिले भेनाले।
डह्रो दिएछ त डायलग भेना र नि भेनाको पार्टनरले नि दह्रो डायलग उहिले हानिसकेको रहेछ नि सोल्टी किनेर डायलग खाएर किर्ना भइसकेको रहेछ।
गोस खायो भने शरीर बिगार्छ अरे, लाखेछ है त। म चाहिँ अब जानेको छु मेरो भाइलाई त।
त्यस्तो पो भनेछ है।
अन्त यो लाटा त्यस्तै छ नि त, अनि अलिक जोतेर खानुपर्छ क्या त्यस्तो मान्छेसँग त।
अब खोइ अब के भयो भन्नु।
खोइ भएन 200 रुपियाँ ल्याउनु त भनेर कुदेर गोस ल्याइहाल्ने हो क्या। को चाहिँ अङ्ग्रेजी बोल्छ, कसरी बोल्छ अरे?
ए सिक्दैन त भन्छ, ए त्यो कामहरू गर्नु पर्दैन भन्छ, ए साला गेडे भन्छ, मलाई के के भन्छ मलाई नै
ओइ भेडालाई भन्दैछु भन्नु पर्दैन।
अब त्यो अब स्त्री हो, अब त्यो
उसको कला हो।
गुरुले भनेको त अब आफूले पनि मान्नुपर्छ नि त।
तर नि त्यसरी गाली चाहिँ बोल्नुहुन्छ त नि।
अब त्यो अब इङ्ग्लिस हो नि त ऊ पनि, अनि इङ्ग्लिस हानिहाल्छ।
अनि त चाहिँ के गर्दैछ त्यसो भन्दा हाँस्छे?
अब म के भने ए विनोद दाइ यस्तै छ भने मलाई पनि खै फोनै गर्नु भएन भन्छु। र अनि को को बेला भेनाले कुहिएको गाडी ल्याउँछ नि त, भन्छ
कुहेको।
के भन्छ?
साला गाडी पनि यस्तो ल्याएको छ कि हामी क्या यता कुहिएको छ उता टालो, यता भन त यता टालो, गाडी यति कुहिएको छ कि दिमाग ह्याङ हुन्छ भन्छ। अनि भन्छ ए हाम्रो विजय दाइ गाडी ल्याउँछ, काम गराउँछ राम्रो, पैसा दिन्छ सस्तो अरे क्या।
छाडा त बोलिहाल्छ, भेनालाई पनि छाडा बोल्छ।
ए ओ भेनाको छेउमा त त्यही कहिले काहीँ मात्रै
अनि भेनालाई चाहिँ त नहुँदा कराउँछ कि कराउँदैन?
भेनालाई त सामानहरू भनेको बेला ल्याइदिएन भने ए विजय दाइ तपाईँ पनि मान्छे चाहिँ हो क्या, एउटा सामान ल्याइदिनु भनेको अब यहाँ कामै हुँदैन भन्छ बस्छ।
त्यस्तो छाडा पाराले चाहिँ कराउँदैन त भेना नहुँदा।
ए भेना नभएको बेला त ए चिकिने हाम्रो यो विजय दाई पनि एउटा सामानले मागो 5-6 घन्टा लाउँछ भन्छ क्या सिधै।
त्यसो भन्छ
ल साथीहरू, हाम्रो जेठी दिदी चाहिँ यहाँनिर ढेँडो आमै नै मरे।
मैले फर्स्ट टाइम पकाएको रे,
ल हेरौँ न, गिलो हुँदैछ तर गिलो भयो धेरै।
हुँदैछ कि छैन भन्नु। गिलो हो, यहाँ थप्दैछु त।
त्यो मुचाइ भएन त्यो यो जुन यो पुटुक पुटुक छ नि, यो पुटुक पुटुक त सब हराउनुपर्छ अनि न त भरे त्यसमा काँचो पिठो बसेको हुन्छ।
हो र? अनि म त नसक्ने रहेछु नि त नि।
अनि अघि के फुर्किने भएर चाहिँ नि आइकेल आइ मैले बनाएको फर्स्ट टाइम भएकै छैन।
भयो जस्तो लाग्यो नि त नि।
त्यो पुटुक यो फोका फोका छ नि, भरे त्यसमा पिठै हुन्छ, अझै कोदेको गर।
यसरी ओके।
हेर हजुर पक्र त यसरी हेर ल, यसरी क्या। ए
आमाई त्यसरीको
हजुर
भर्खर त यहाँ सिक्दैछु।
यो गिलो भयो।
आज लाउनु पिठो। लु है त गाइस, मेरो भाइले ढेँडो मस्काउनु चलाउँदैछ है। मैले फर्स्ट टाइम पकाएको है, अलिक पारा आएन, ना पारा आएन भने नि अलिक के भन्छ नारी कम भयो। गलिनस्, गलिसकेनस्?
बोल्यो नि।
ए बेबी
गाह्रो छ है साथीहरू ढेँडो पकाएर खानु। ए भाइ यहाँ चाहिँ कस्तो दामी भएको छ।
ढेँडोले अलग कट्टो दामी छ भन्न कि हेर्न यसले मलाई कुरा बनाउँछ भाइ।
ए भाइ यो त कस्तो दामी छ, मैले फर्स्ट टाइम पकाएको भन्दा त फल्लै डन्डी पऱ्यो डन्डी पऱ्यो।
गाई त हेर्नु भनेको यहाँ हुन्छ त नि।
देऊ दिदी देऊ, मर्ने गरी देऊ।
आमामामा गाई ढेँडो चाहिँ मिठो तर पकाउनु साह्रो रहेछ हौ।
फर्स्ट टाइम पकाएको होइन अनि
अरूले पकाएर दिँदा त अस्ति मिठो मिठो भएको थियो, आफूले पकाउँदा त नमिठो हुने। आफूले पकाउँदा त नमिठो लाग्नु थाल्यो। लु भएन, अब चाहिँ हुको ढेँडो नसम्झिनु होला।
लगाऊ दिदी, फेरि फेरि आगोमा लगाऊ, आगोमा।
आगोमा सेल्यो अब थप्नु कि नथप्नु?
खेल्न भर्दैन। ल साथीहरू यहाँ चाहिँ ढेँडो बजाउँदैछन् कराईमै।
त्यो ढेँडोको माम्री कति मिठो पो हुन्छ त।
नाना त्यहाँ दुध लाएर खाऊ कि कस्तो दामी हुन्छ
देऊ त,
हो त।
नाना।
देऊ त ओलन देऊ।
छ त यहाँ बब्बाल हुन्छ।
नखाने ओलन भन्दा त्यसो
त्यो चाहिँ खानु हुँदैन
दालै सुपर छ।
तर दालले पनि बब्बाल हुन्छ। खाइसकेको?
हुन्छ नि।
ए आमामा
हेर्न हेर्न यो कस्तो के न।
खाऊ न हो, आफैले उयो दिएको कि आफैले बनाएको ढेँडो साथीहरू अघि।
आफै बनाउने आफै खाने होइन। मैले फर्स्ट टाइम बनाएको आफैलाई मिठो लाग्यो कि।
आमा मर्छु होला म सरमले फेरि। साथीहरू अब हाम्रो विजय सोल्टीसँगै हामी चाहिँ यहाँ उता लाग्नु आँटेको छौँ बाख्राचौरी।
सोल्टी
अनि सोल्टीको साथमा हुनुहुन्छ सोल्टिनी, बुढी सोल्टिनी।
आमा सोल्टीलाई म भगाएको क्या आज सोल्टीलाई
भगाएको क्या छ सोल्टीलाई?
सोल्टी फिदा भएर फेरि लाजले
आमा लाजाले हाम्रो फेरि सोल्टी चाहिँ अघि।
सोल्टीलाई आज म किडन्याप गरेर लग्दैछु क्या।
आमा सोल्टी डाइलग दिनु न एक दुईवटा।
अहिले त एउटा मात्रै सोल्टी छ, भरे दुई दुईवटा सोल्टी नै भयो।
भरे झन् अर्को पुष्पी सोल्टी पनि कान्छे सोल्टी दुईजना सोल्टी नै अब सोल्टीलाई तिग्रामा चेपेर लाने पऱ्यो।
आज चाहिँ दुईजना सोल्टी हो, सोल्टी नै भएर एउटा सोल्टीलाई चाहिँ बिना पेलाई पेल्ने हो कि।
पिना पेला हान नि, पिना पेला हान ढुल्डुङ ढुल्डुङ पारेर दुइटा सोल्टिनीले सोल्टीलाई।
अस्ति त सोल्टी ढुकचुक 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 मात्रै थियो, आज त फेरि
सोल्टी लजाइरहेछ सोल्टिनीको अगाडि।
के हो सोल्टी, किन नर्भस हुनुभएको?
ल सोल्टी साथीहरू हामी चाहिँ बाख्राचौरी जाँदैछौँ।
होइन
त्यस्तो होइन हौ सोल्टी।
अनि सोल्टी त्यस्तो नर्भस नहुनु न, सोल्टिनीले केही गर्नुहुन्न क्या, जिस्काएको भयो, जिस्काउनु भएको त सोल्टिनीले।
होइन,
बिचरा सोल्टी नरुनु चाहिँ नरुनु ल।
अनि आमा ल ल ल
ल ल
बरु हेर्नु म बरु म कुसुमेहरू बसिन्छु
ओके। अरे सोल्टी
आँसु पुछ्नुलाई।
हजुर, के झोली
100% हो नि?
बिचरा हाम्रो एउटा दुमु भएको
सोल्टीले अनि आज त
सोल्टी
सोल्टीलाई के अब अरू सोल्टीलाई जिस्काम भने छैन।
दुमु सोल्टी, दुमु गएको सोल्टी।
अन्त अनि के गर्नु त, अब यस्तै पऱ्यो।
ल सोल्टी हामी चाहिँ यहाँ हाम्रो पथरे वन अफिस छेउमा बसिरहेको छौँ।
सोल्टी म त भाग्यमानी रहेछु भनेर यसो अलिक एटिट्युड देखाउनु न हौ, दुई दुईवटा सोल्टिनीको
पथरे दुईको वन अफिस छेउमा छौँ। अब हामी योबाट सर बाख्राचौरी जान्छौँ। यसो घुमघामको लागि मात्रै निस्किन आँटेको छौँ हामी।
ल ल
के भयो अरे?
भाग्यमानी रहेछु भनेर अलिक एटिट्युड देखाउनु न भनेको सोल्टीलाई के साह्रो के।
ए एक दुईवटा हान्दैन सोल्टी लेक्चर।
सोल्टिनी मलाई बुढी कन्ने सोल्टिनी चाहिँदैन,
बुढी कन्ने सोल्टिनी चाहिँदैन।
मलाई भर्खरको चाहिन्छ।
पारा ल्याउँछ है, पारा ल्याउँछ हाम्रो सोल्टीले फेरि।
सोल्टीको लागि त हामी त भर्खरकै हो नि, 16 वर्ष हो नि, अनि के साह्रो हो नि।
होइन होला हौ भाइ।
हामीलाई बुढी कन्या देख्नु भएको? आम्मा, हामी त खै 8 16 वर्ष 15 वर्ष कस्तो महसुस गरिरहेको छु।
ल सोल्टी, सोल्टिनीको चित्त दुख्यो अब।
आज झन् अहिले 14 वर्ष भर्खर आउनुहुन्छ, के साह्रो हौ।
कान्छी सोल्टिनी हौ। यहाँ 14 वर्ष सोल्टिनी आइरहेको छ सोल्टीको लागि। यता बुढी भएर त 14 वर्ष सोल्टिनी। लु सोल्टी 14 वर्ष सोल्टिनीसँग।
सोल्टी तपाईँ र मेरो त फेरि बब्बाल भिडियो गएको छ नि फेरि।
अनि
यस्तो आवाज कहिले पनि ननाच्ने भयो। बिचरा नाच्ने त हौ, बिल्ला गरेको
लु त 14 वर्ष सोल्टिनीसँग बस्नु पऱ्यो।
14 वर्ष सोल्टीसँग नाच्ने रे फेरि सोल्टी।
अँ लु 14 वर्ष सोल्टिनीसँग क्या अर्कै फिलिङ्स आउँछ क्या बस्दा।
के चाहिँ ए
भाइ जस्तो मान्छे बिचरा।
त्यो त हो क्या। अब भाइ जस्तो आएर सोल्टीले अहिले चाइनाले सोल्टी हो के को।
आमा
अनि
सोल्टिनी ए सोल्टिनी सोल्टी सोल्टिनीसँग बस्दा फेरि टाँसेर बस्ने नि,
भन्नु न। ए कहाँ बस्नु टाँसेर,
दूर ए पर दूर नबस्ने।
यत्तिकैमा दूर बस्ने हो।
आउनु आउनु।
ल ल ल साथीहरू किप वाचिङ।
ल ल
अनि हिजो र मैले देखिनँ त तपाईँलाई।
बेलुका आउनुभएको नि।
अब खोइ हो सोल्टिनी, अब उस्तै उस्तै हो, अब भनौँ न उस्तै उस्तै हो, तर थोरै फरक छ उमेरमा।
उस्तै उस्तै आमामा थोरै थोरै फरक छ उमेरमा अरे, उस्तै उस्तै।
हुन्छ नि
सोल्टी कति पर बसेको?
होइन, अब सोल्टी ग्याप त हुनु पर्यो नि त।
ग्याप त हुनु पर्यो। सोल्टी लडिन्छ है। सोल्टी यहाँ है टेक्ने त्यो अगाडि पनि।
ए होइन, हुन्छ
ल ल साथीहरू के
च्याप्प समात्नु सोल्टीलाई
हो र।
वाचिङ।
ल न त भने
फाइनल्ली सोल्टी नै ड्रप भइसकेको छ यहाँ। 16 वर्ष सोल्टी अब आउनु। सोल्टी सोल्टी कान्छी औँला पक्रियो, कान्छी औँला पक्रियो।
सोल्टी हालिदिनु।
आमामामामा म छोडा सरमले लु लु आयो आयो आयो।
कि तोङमा हानिदिउँ आज?
ए सोल्टी भयो
हानिदिउँ भने के त सोल्टिनी सधैँ तोङमा हान्न फिलिली भयो भने नाच्दिउँ न त नि।
होइन। अब त
होइन
के पो साँच्ची सिमगिरा सिमगार खायो घरमा फिलिली आएको क्या म।
हिजो
दुईटा सोल्टी भने यता र यता राखेर चुस्सो चुस्सो पारिदिन्छु नि। ए हँसाएर
ल साथीहरू, हामी चाहिँ यहाँ बायाँ चौर आइसकेको छौँ। हाम्रो सोल्टी, हामी नानाहरू, अनि उता हाम्रो जुनी नाना चाहिँ अहिले यहाँ सामान लिन जानुभएको छ। अनि अब हामी केही बेर समय केही मतलब केही बेर बस्छौँ यहाँनिर, अनि त्यहाँदेखि फेरि घरतिर लाग्छौँ। Keep watching. साथीहरू, अब हाम्रो खाँदै पिँदै पनि भयो, हाम्रो सोल्टी पनि हेरिरहनु भएको छ। सोल्टी हामी अब लाग्यौँ घरतिर। सोल्टी यहाँ आउनु त, कस्तो फिल भयो अन्त सोल्टिनीहरूसँग, सोल्टी दुईवटा सोल्टिनीको बिचमा बसेर टक्क गफ हान्दै हान्दै रमाइलो भयो।
रमाइलो भयो।
सोल्टिनीहरूले इमोसनल बनायो हो, सोल्टिनीहरूले गर्दाखेरि इमोसनल हुनुभयो तपाईँ पनि?
हजुर हो नि हो।
रुनुभयो?
मुटुमा त्यो थोरै
मुटुमा चाहिँ भेटायो सोल्टिनीहरूको कथाले।
थोरै मात्रै भेटायो।
ल ल ल ल सोल्टी, ल ल
ल हुन्छ।
ल साथीहरू, हामी फाइनली घर आइपुगेको छौँ। सोल्टी, अनि आज एउटा के
चुप्पा चुप्पा चुप्पा।
16 वर्ष सोल्टिनी र 14 वर्ष सोल्टिनीको बिचमा बसेर
बाजा बाजु कुन सोल्टिनीसँग बस्ने अरे? मुलसँग अरे हौ। नानाले त जबरजस्ती तानेर लगेको, नमानेको नानाले।
कसले? ए नानाले?
ल बाई।
होइन, उता माथि पुगेर त नि म त 16 वर्षसँग त बस्दिनँ, 14 वर्षसँग बस्छु भन्नुभयो त कहाँ।
जाने भन्नु भएर अलग्ग छोडिदिएको नि। कति हाँस्दै हाँस्दै आउँदो रहेछ।
ल ल ल ल लु दिदी जाऊ। ओके साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। फाइनली हामी घर आइपुग्यो। अनि अब हाम्रो भाउजूहरूले चाहिँ पुरा यहाँ कुटेर ढुट्टो बनाउनु भयो रहेछ होइन। ल नाना, बाई बाई।